राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको राजधानी विषयको मुद्दामा अदालतले दियो यस्तो आदेश। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा छायो खुसियाली। रवि लामिछानेको राजधानीको मुद्दामा अदालतको यस्तो आदेश। प्रधानमन्त्री कार्कीको पहिलो पटक राष्ट्रिय सभालाई सम्बोधन गर्दै देखियो यस्तो। जेनजी आन्दोलनको 5 महिनापछि पुर्खौली घर पुगे पूर्व गृहमन्त्री रमेश लेखक। कार्यवाहक राष्ट्रपतिको जिम्मेवारीमा उपराष्ट्रपति यादवलाई। छोरी जन्माउने आमालाई 3000 रुपियाँ महिनाको भत्ता दिने तयारी। राजसभाप्रति असन्तुष्टि बढ्दै धमाधम काङ्ग्रेसमा प्रवेश। जुम्लाकी जिल्ला उपसभापति साई फर्किन काङ्ग्रेसमै, काङ्ग्रेसबाटै प्रवेश गरेकी थिइन्। प्रधानमन्त्री सुशीला कार्की पहिलो पटक संसदमा। चुनावी चर्चा कैलाली एकमा पुरानै दलबीच प्रतिस्पर्धा। निर्वाचनलाई उच्च प्राथमिकता दिन आयोग र सरकारी सञ्चार माध्यमबीच छलफल। छोरी जन्माउने अभिभावकलाई 3000 प्रोत्साहन भत्ता। निर्वाचन नजिकिँदै गर्दा ठूला दलहरूलाई तनाव हुँदै दाङ एकमा यसपालि मेट मरिम चौधरीलाई छैन सहज। को को छन् त प्रतिस्पर्धामा? लाखौं रकम ठगी गरेको अभियोगमा पक्राउ परे बबिलाल कम्बोडिया लैजाने। ठूला ठूला आश्वासन बाँडेर मतदाता रिझाउने कसरत गर्दै दलहरू। प्रहरीलाई नियन्त्रण होइन सक्षम बनाउन चाहन्छौँ, गृहमन्त्रीको भनाई। चुनावलाई टार्गेट गरेर छापिएका 25 लाख नक्कली नोटसहित 10 जना पक्राउ। कारखाना ध्वस्त पारेर नाइके खोज्दै प्रहरी। प्रहरीलाई प्रधानमन्त्रीको निर्देशन, राजनीतिक प्रभाव, दबाव र पूर्वाग्रहबाट माथि उठेर कानुन अनुसार जिम्मेवारी निर्वाह गर्नु। झलनाथ खनालले जनार्दनलाई भने प्रचण्डको शासन त बर्बाद रहेछ। जनार्दनको जवाब किन त्यहाँ गएको त? प्रचण्ड चुनाव रोक्नु र केही वामपन्थीसँग एकताको प्रयत्न गरे जस्तो गर्नु मात्र विकल्प छन्। गोकुल बास्कोटा। एकै दिन तोलामा 13,000 भन्दा बढीले सुनको मूल्य घट्यो। कति पुग्यो त सुनको मूल्य? भारतले नेपाललाई वर्षेनी दिँदै आएको अनुदान केमा खर्चिँदैछ त? यसको पुरा जानकारी। बालेन शाह र रवि लामिछानेको मिलनले मचियो हंगामा, पुराना दलहरूमा डर तरासको वातावरण। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको राजधानी दुरुपयोग सम्बन्धी मुद्दाको पेशी सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र निप्रध्वज निरौलाको संयुक्त इजलासमा परेको छ। 2 वर्षअघि दायर भएको रिटमा सोमबार सुनवाई हुन लागेको छ। तत्कालीन महाधिवक्ता दिनमणि पोखरेलले 2079 चैत्र 6 गते लामिछाने विरुद्ध राजधानी विवादमा मुद्दा नचल्ने निर्णय गरेका थिए। त्यसपछि युवराज पौडेल सफलले लामिछाने विरुद्ध राजधानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै रिट दायर गरेका थिए। 2079 चैत्र 22 गते कारण देखाउ आदेश जारी गरेको सर्वोच्चले 2080 जेठ 9 गते फाइल मगाउन आदेश दिएको थियो। त्यसअघि यो मुद्दामा सर्वोच्चले 3 पटक फाइल मगाउन निर्णय गरेको थियो। निवेदक पौडेलले अमेरिकी नागरिक रहेको अवस्थामा नेपाली नागरिक हुँ भन्नु र पासपोर्ट निवेदन फारम भरी नेपाली राजधानी प्राप्त गर्नु राजधानी ऐन 2024 को दफा 5 को ख विपरीत कार्य र कसुर हो भन्ने कुरामा विवाद नहुने दावी गर्दै रिट दायर गरेका थिए। आज राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको यस विषयमा निर्क्योल हुन थालेको अदालत प्रशासनले जानकारी दिएको छ भने रवि लामिछानेको मुद्दा खारेज हुन सक्ने सम्भावना प्रबल रहेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध मुद्दा हाल्दै आइराखेका युवराज सफल पनि अस्ति पक्राउ परेका थिए भने एक दिन हिरासतमा बसेर छुटेका हुन्। उता नेपाली बजारमा सुनको मूल्य लगातार घट्ने क्रममा सोमबार पनि ठूलो गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार छापावाला सुनको मूल्य तोलामा 13,400 रुपियाँले घट्दै 2,86,600 रुपियाँ कायम भएको छ। त्यससँगै आइतबार सुनको मूल्य तोलामा 3 लाख रुपियाँ रहेको थियो। केही दिनअघि बिहिबार सुनको मूल्य तोलामा 3,39,300 रुपियाँ पुगेको थियो, जुन हालसम्मको उच्च मानिएको थियो। त्यसैता सुनको मूल्य निरन्तर ओह्रालो लागेको छ। त्यस्तै चाँदीको मूल्यमा पनि गिरावट आएको छ। आइतबार तोलामा 5,500 रुपियाँमा रहेको चाँदीको मूल्य सोमबार घटेर 5,200 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारको प्रभाव र स्थानीय माग घटेका कारणले सुन चाँदीको मूल्यमा उतार चढाव देखिएको व्यवसायीहरूको भनाइरहेको छ। त्यस्तै राष्ट्रिय सभाको बैठक सुरु भएको छ। सोमबार प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभाको पहिलो पटक सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार सोमबार दिउँसो 1:15 बजे उनले बैठकलाई सम्बोधन गरेको जनाइएको छ। प्रधानमन्त्री बनेपछि कार्कीले पहिलो पटक राष्ट्रिय सभालाई सम्बोधन गरेका छन्।
त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले नागरिकले आफ्नो सरकार प्रहरीको अनुहार र व्यवहार देख्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित प्रहरी निरीक्षक आधारभूत तालिम 183औंको समूहको शपथ ग्रहण समारोहलाई उनले प्रहरीले निर्णय र आचरणले राज्यप्रतिको धारणा जनताले बनाउने भन्दै सबैजनाले कानुनभन्दा माथि केही छैन, केही नहुने कुरा सधैँ सम्झिनु पर्ने बताएका छन्। उनले भने नागरिकले आफ्नो सरकार तपाईँहरूको अनुहार र व्यवहारमा देख्नेछन्, तपाईँहरूको निर्णय र आचरणले राज्यप्रतिको धारणा जनताले बनाउनेछन्, त्यसैले तपाईँहरूले सधैँ सम्झिनु होला, कानुन भन्दा माथि कोही पनि छैन, तर कानुन कार्यान्वयन गर्ने जिम्मा पाएका अधिकृतहरूमा शिष्टाचार र मानवताको धारणा पनि हुनुपर्छ। न्यायको यात्राको प्रथम ढोका नै तपाईँहरू हो, उनले बताएका छन्। यस्तै उनले अनुसन्धान निष्पक्ष, इमान्दार र व्यावसायिक भयो भने मात्र कानुनको सही कार्यान्वयन सम्भव हुने भन्दै यो कुरा न्यायपालिकामा लामो समय सेवा गर्ने क्रममा नजिकबाट देखेको बताएका छन्। उनले भने न्यायपालिकामा लामो समय सेवा गर्ने क्रममा मैले नजिकबाट निहालेको छु, देखेको छु। कानुनको सही कार्यान्वयन तब मात्र सम्भव हुन्छ जब अनुसन्धान निष्पक्ष, इमान्दार र व्यावसायिक हुन्छ। सोही क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालले आज लिएको शपथको शब्दहरू सधैँ जिम्मेवारी बोध गराइरहने विश्वास व्यक्त गरेका छन्। अनुशासित संगठनको स्वास्थ्य सदस्यको रूपमा पालना गर्नुपर्ने आचरण, व्यवहार, शिक्षा, कला र कौशल सबै प्राप्त गरेर शपथ ग्रहणको तहसम्म पुगेको पनि उनको भनाइ रहेको छ। उनले भने आज तपाईँहरूले लिनुभएको शपथका शब्दहरूले तपाईँहरूलाई सधैँ जिम्मेवार बोध गराइरहनेछ भन्ने विश्वास लिएको छु। शपथको शब्द र मर्म तपाईँहरूको व्यवहार मार्फत सार्थक बनोस्। अनुशासित संगठनको सदस्यहरूको रूपमा पालना गर्नुपर्ने आचरण, व्यवहार, शिक्षा, कला र कौशल तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ, उनले बताएका छन्। उपचारको क्रममा निधन भएका पत्रकार दिनेश सिटौलाको शरीरमा कुनै पनि चोटपटक नभेटिएको पुष्टि भएको जनाइएको छ। गत शुक्रबार अचम्ममा बेहोस भएपछि स्थानीय अस्पतालमा उपचार गरेर सोही दिन उनलाई काठमाडौँ ल्याएर ग्रान्डी अस्पतालमा उपचार गरिएको थियो। उपचारकै क्रममा आइतबार उनको निधन भएको थियो। ग्रान्डीले उनको ब्रेन ह्यामरेजका कारणले मृत्यु भएको जनाएको थियो। तर उनको मृत्युको विषयमा विभिन्न अफवाह फैलाएपछि पोस्टमार्टम गरिएको थियो। पोस्टमार्टममा उनको शरीरमा कुनै पनि किसिमको चोटपटक नभेटिएको प्रहरीले जनाएको छ। पोस्टमार्टम रिपोर्टमा शङ्कास्पद केही नभएको र शरीरको कुनै पनि भागमा चोटपटक नदेखिएको बताएको छ। त्रिवी शिक्षण अस्पतालमा गरिएको पोस्टमार्टममा उनको शरीरमा कुनै चोटपटकको निशाना नदेखिएको जनाइएको छ। त्यस्तै नेकपा एमाले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदातासँग मत माग्ने चुनावी घोषणापत्र बनाउँदा राष्ट्रियताको मुद्दालाई पहिलो प्राथमिकतामा राख्ने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा चुनावी घोषणापत्र लेख्ने काम भइरहेको एमाले केन्द्रीय सचिवालयका कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभएको छ। अध्यक्षकै नेतृत्वमा घोषणापत्र लेख्ने काम भइरहेको छ। सायद फागुन पहिलो साता दोस्रो साताभित्र सार्वजनिक होला। अधिकारीले रातो पार्टीसँग भने यस पटक हाम्रो चुनावी घोषणापत्र सटिक र स्पष्ट हुन्छ, त्यसमा देशको राष्ट्रियता नै पहिलो प्राथमिकता हुनेछ। नेकपा एमाले गत पुस 22 गते बसेको सचिवालय बैठकले अध्यक्ष ओलीको नेतृत्वमा 6 सदस्यीय चुनावी घोषणापत्र मस्यौदा कमिटी गठन गरेको थियो। घोषणापत्र मस्यौदा कमिटीमा उपाध्यक्षहरू रामबहादुर थापा बादल, विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल तथा नेताहरू ईश्वर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल पनि सदस्य रहेका छन्। 2079 को प्रतिनिधि सभा निर्वाचनमा एमाले समृद्ध नेपाल सुखी नेपालीको नारा अगाडि सार्दै सुशासन, विकास, समृद्धि र समानतामा जोड दिएको थियो। 5 वर्ष एमाले गर्छ भन्ने नारालाई स्थानमा र शीर्ष स्थानमा राखेको जनाइएको छ। अघिल्लो चुनावको घोषणापत्रमा बलियो राष्ट्रियता, सुदृढ लोकतन्त्र मूल मन्त्र र राष्ट्रिय संकल्प र समृद्ध नेपाल सुखी नेपाली सहितको महत्वाकांक्षा राखेको एमाले 5 वर्ष सरकार नचलाए पनि एकपटक प्रचण्डको नेतृत्वमा सरकारमा सहभागी भयो भने अर्को पटक काङ्ग्रेससँग मिलेर आफ्नो नेतृत्वमा सरकार बनाएको थियो। तर काङ्ग्रेस गठबन्धनमा अध्यक्ष ओलीको नेतृत्वमा बनेको सरकार भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले ढलेको थियो। नेकपा एमाले राष्ट्र, राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताप्रति सचेत छ, प्रतिबद्ध छ र संवेदनशील छ। यसले न्याय, समानता, सद्भाव, समृद्धि र गौरवका माध्यमबाट राष्ट्रिय एकतालाई सुदृढ र मजबुत बनाउनेछ। नेकपा एमाले मैत्री भाव, सक्रियता र एकतालाई नेपालको राष्ट्रिय नीति र समाजको मूल चरित्रको रूपमा विकास गर्ने जनाएको थियो। घोषणापत्रको मूल मन्त्रमा बलियो राष्ट्रियता र सुदृढ लोकतन्त्रको विषय समेटेको एमाले चुनावमा गरेको प्रतिबद्धता पूरा गर्न पूरा कार्यकाल सरकार चलाउन नपाएको भन्दै यसपटक पनि पहिलाको प्रमुख मुद्दालाई नै घोषणापत्रमा समेट्ने तयारी गरेको छ। त्यस्तै 2079 को चुनावी घोषणापत्रमा आफ्नो नेतृत्वमा सरकार बने 20 कामको ग्यारेन्टी गर्ने लक्ष्य राखेको एमाले त्यसमा नेपालीलाई मात्र नागरिकता, हङ्गर नो लङ्गर, उत्पादन स्वदेशी बजार, विदेशी सुरक्षित छाना, पुग्छ सबैलाई चाहना, कमाई युवाको रोजाई, पढाई भविष्यको रोजाई, प्रेसर सुगर भइन्न बिमारी औषधि बेगर लगातार विषय समेटिएको थियो। त्यसबाहेक खानेपानीमा फेरि मिटर 10,000 लिटर, खेतबारीमा पानी खाडीमा होइन स्वदेशमै जवानी, दिनदिनै सडक विस्तार विकासका पूर्वाधार, भूमिगत तार, सहर बजार नो लाइन सेवा अनलाइन, 5 लाख रोजगार, न्यूनतम ज्याला 25,000 लगायतका रहेका थिए। उता।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको समानुपातिक बन्द सूचीमा दलित पुरुषको क्लस्टरमा दोस्रो नम्बरमा कलाकार प्रकाश सपुतको नाम समावेश छ। गत पुस 15 गते एकाएक सपुतको नाम समानुपातिकमा देख्दा धेरैलाई अचम्म लागेको थियो, जसले बागलुङमा पनि एक किसिमको तरङ्ग नै ल्याएको थियो। लामो सङ्घर्ष गरेर कलाकारितामा स्थापित सपुत एक्कासी राजनीतिमा लाग्दा उनको शुभचिन्तकलाई पत्यारै लागेको थिएन। राजसभाबाट समानुपातिक सूचीमा नाम आउँदा बागलुङमा यो त एमाले थियो, कसरी राजसभामा पुग्यो भन्दै धेरैले खासखुस गरे। यसभन्दा अगाडि प्रकाश खुलेआम राजनीतिमा नदेखे पनि सञ्चारकर्मी हुँदादेखि नै नेकपा एमालेको जनवर्गीय संगठन प्रेस चौतारीमा आबद्ध थिए। गाउँदेखि बागलुङ बजार झर्दा नै उनको पृष्ठभूमि एमाले रहेको प्रेस चौतारीका एक नेताले बताएका छन्। ती नेताले भने प्रकाश दाईको पृष्ठभूमि नै एमाले हो। बागलुङ आएर सँगै पत्रकारिता गर्दा पनि प्रेस चौतारीमा आबद्ध भएर काम गर्नुभएको छ। उहाँको झुकाव एमालेमै थियो, कसरी राजसभामा पुग्नुभयो त्यो बुझ्न सकिएन। प्रकाश कतिपय अभिव्यक्तिमा पनि एमालेसँग निकट रहेको झल्को आउँदथ्यो। अघिल्लो वर्ष फागुन 19मा पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि लेखेको पुस्तकमा केपी ओली सपना सङ्घर्ष र सङ्कल्प विमोचन कार्यक्रममा उनले ओलीको बारेमा बयान गरेका थिए। त्यसले उनलाई विवादमा तानेको थियो। त्यस विवादका कारणले सपुतको गीत तथा बसन्त फिल्मले राम्रो व्यापार गर्न नसकेको धेरैको तर्क छ। प्रकाश बागलुङको कोठेखोला गाउँपालिका 3 धम्जाका स्थानीय हुन्। उनले नेताको रूपमा गाउँका हिराबहादुर केसी र कुलबहादुर विकलाई आदर्श मान्दथे। अघिल्लो वर्ष एक टेलिभिजन सोमै नेता भन्न साथ झट्ट दिमागमा को आउँछ भन्ने प्रश्नमा सपुतले नेता भन्ने बित्तिकै आफ्नै वडाका अध्यक्ष कुलबहादुर र एमाले नेता हिराबहादुर केसीलाई आफूले सम्झिने बताएका थिए। उनले नेता मान्ने विक हाल कोठेखोला गाउँपालिका 3 धम्जाका वडा अध्यक्ष रहेका छन्। उनी 2079 सालको स्थानीय तह निर्वाचनमा नेकपा एमालेको तर्फबाट निर्वाचित अध्यक्ष रहेका छन्। त्यस्तै राजसभाका सभापति रवि लामिछाने विरुद्ध राजधानी पासपोर्ट दुरुपयोग सम्बन्धीको मुद्दाको पेशी सर्वोच्च अदालतको संयुक्त इजलासमा तोकिएको जनाइएको छ। युवराज पौडेल युवराज सफलले दायर गरेको सो रिटमाथि सुनवाई गर्न सोमबार माघ 19 गते न्यायाधीश द्वय सपना प्रधान मल्ल र निप्रध्वज निरौलाको संयुक्त इजलासमा पेशी तोकिएको छ। सो इजलासको सूचीको 12औं नम्बरमा रवि विरुद्धको मुद्दाको पेशी परेको छ। रवि लामिछाने नेपाली र अमेरिकी दुईवटा राजधानी प्रयोग गरेको दावी गर्दै सफलले 2079 चैत्र 20 गते सर्वोच्चमा रिट दायर गरेका थिए। सफलले लामिछाने विरुद्ध राजधानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै रिट दायर गरेका छन्। रिट विरुद्ध रिट चलाउनु पर्ने महाधिवक्ताको निर्णय विरुद्ध सफल सर्वोच्चमा पुगेका हुन्। 2079 चैत्र 6 गते तत्कालीन महाधिवक्ता दिनामणि पोखरेलले रवि विरुद्ध राजधानी विवाद मुद्दा नचल्ने निर्णय गरेको थियो।